हिजो संसदमा थरीबरीका चर्तीकला देखाउने सांसदहरूमाथि छानबिन हुने भएको छ। सभामुख डीपी अर्यालले आज प्रतिनिधि सभाको सचिव प्रकाश अधिकारीको संयोजकत्वमा समिति गठन गरेको छ भने उक्त समितिलाई 7 दिनभित्र प्रतिवेदन बुझाउने डेडलाइन समेत तोकिएको छ। साथै प्रतिवेदन प्राप्त भएपछि प्रतिनिधि सभा नियमावली 2083 को नियम 33 को उपनियम 4 बमोजिम आवश्यक कारवाही अगाडि बढाउन सकिने पनि सभामुख अर्यालले आज सदनलाई जानकारी गराएका छन्। सभामुखको यो निर्णय चाहिँ एकदमै ठिक लाग्यो, किनकि देशको सार्वभौम संसदमा माननीय सांसद बनेर पुगेकाहरूको हरकत अचम्म लाग्दो देखिन्छ। मैले हिजो नै भनिसकेँ कि आजकल संसदमा माननीय भन्दा हाननीयहरू धेरै देखिन्छन्। त्यसैले यस्ता हरकत देखाउने सबै सांसदहरू चाहे सत्तापक्षको होस् या विपक्षका, यिनीहरूलाई कानुन अनुसार कारवाही गर्नै पर्छ। आज सभामुख अर्यालले भनेको उपनियम 4 मा लेखिएको छ, यस नियमावलीमा अन्यन्त्र जेसुकै कुरा लेखिएको भए पनि कुनै सदस्यले बैठकमा आपत्तिजनक वा ध्वंसात्मक व्यवहार गरेको वा बैठक कक्षमा भौतिक हानि नोक्सानी पुर्याएको कुरा सभामुखलाई बैठक सम्पन्न भएपछि थाहा भए पनि सभामुखले त्यस्तो सदस्यलाई बढीमा 15 दिनसम्मको लागि निलम्बन गरी क्षति भएको भौतिक सामग्रीको क्षतिपूर्ति निजबाट भराउने आदेश गर्न सक्नेछ। यसको अर्थ हिजो पुरुक पुरुक उफ्रने सांसदहरू 15 दिनसम्म निलम्बन पर्न सक्नेछन् भने त्यहाँ भएको भौतिक क्षतिको भरपाई ती सांसदहरूबाट उठाउन पनि सकिनेछ र यो हुनै पनि पर्छ। किनकि चित्त नबुझे भने विरोध गर्न मजाले पाइन्छ, गलत कुराको विरोध गर्न पनि पाइन्छ, तर तरिका चाहिँ माननीय भएर गएकाहरूको माछा बजारमा माछा बेच्नेहरूको जस्तो देखाएर विरोधमा उत्रिनु कुनै पनि हालतमा सही हुँदै होइन। छानबिनपछि कारबाही सँगसँगै संसदमा एउटा नयाँ नियम बनाउनु पनि एकदमै जरुरी देखिन्छ कि अबदेखि संसदमा कुनै पनि सांसदले जे पाए त्यो शब्द बोलेर रिसाएर वा जङ्गिएर विरोध गर्न या बोल्न नपाउने भन्ने, विरोध नै गरे पनि भाषा र तरिका चाहिँ सभ्य हुनैपर्छ। किनकि हामीले पटक पटक भन्दै आइरहेका छौँ कि संसद भनेको देशको सर्वोच्च अङ्ग मध्येको एक स्थान हो। यहाँ आउनेहरू विज्ञ, शिक्षित र भलाद्मी हुनुपर्छ। यदि कुनै कुरा आफूले जानेको छैन भने त्यो कुरा सिकेर, सिकाएर या सिक्नुपर्छ। किनकि सांसदको काम भनेको देश चलाउने नीति नियम बनाउने हो। आफ्नो पार्टी र नेताको हनुमानगिरी गर्न जनताले यहाँ चुनेर पठाएको होइन। गरिब जनताको कर र विदेशीको ऋणबाट तलब खाने, भत्ता पचाउने अनि हनुमानगिरी चाहिँ पार्टीको गर्ने, यो कदापि सही हुँदै हुँदैन। संसद झैझगडा गर्ने ठाउँ पनि होइन। यो त सारा युवाहरूको लागि देशको सिस्टम कसरी चल्छ भनेर देखाउने स्थल, यानि कि व्यवहारिक शिक्षा सिकाउने विश्वविद्यालय हो। त्यसैले यहाँ आएकाहरू माननीय जस्तो हुनुपर्छ, हाननीय जस्तो होइन। सांसदहरू आफ्नो काममा पोख्त र ज्ञानी हुनुपर्छ, पार्टीको हनुमान जस्तो होइन। चित्त नबुझेका कुरामा विरोध गर्न पाइन्छ, तर तरिका र भाषा चाहिँ सभ्य हुनैपर्छ। सांसदहरू आफ्नो दल र नेताप्रति होइन, समग्र देश र जनताप्रति जवाबदेही हुनुपर्छ। त्यसैले सभामुखले चाल्न लागेको यो कदम एकदमै ठिक छ। तर अहिले बनेको समिति र सभामुख दुवैले अनुशासनको डन्डा चाहिँ विपक्षीमाथि मात्रै होइन, आफ्नै दलको अराजक व्यवहार देखाउने सांसदहरूमाथि पनि चलाउन सक्नै पर्छ। किनकि अहिले संसदमा दुवैतिरका केही सांसदहरूको शैली अराजक देखिन्छ हेर्दाखेरि, र यो लज्जास्पदको विषय हो। किनभने संसदको लाइभ भइरहेको हुन्छ, सारा विश्वले हेरिरहेको हुन्छ, सारा नेपालीले हेरिरहेको हुन्छ, यो सधैँ रेकर्ड भइरहेको कुरा हो। त्यस कारणले गर्दा संसदमा हरेक दिन हामी जनताले तिरेको कर, विदेशबाट लिएको ऋणको तलब र भत्ता खाएर संसद खोल्ने अनि जहिले गएर झैझगडा गर्ने, जहिले लडाइँ गर्ने संसद चल्न यो तरिका होइन। यदि कुनै कुरामा चित्त बुझेको छैन भने त्यो कुरामा सभामुखले पनि खालि पार्टीको जस्तो, सभामुख पनि कुनै एउटा दलको यानि कि रासोपाको अमुक सभामुख होइन, सभामुख भइसकेपछि त्यो सभाको सभामुख हुनुपर्छ। सभामुख त्यो भित्र सबैभन्दा ठुलो व्यक्ति हुन्, उनले चाह्यो भने प्रधानमन्त्रीलाई रुलिङ पनि गर्न सक्छन्, तर सभामुखले पनि खुट्टा कमाउने होइन, आफ्नो धर्म निभाउनुपर्छ, गलत कुरा गलत हो भन्नुपर्छ, देशको अहित, देश विपरीत, देशको हित विपरीत भएको कुरा देशको हित विपरीत हो भनेर सभामुखले भन्न सक्नुपर्छ। र बाँकी अन्य सबै सत्ता पक्ष या विपक्ष सबै सांसदहरू चाहिँ एकदमै मर्यादित हुनुपर्छ, संसदमा जनताको काम गर्नुपर्छ, नीति नियम बनाउनुपर्छ, न कि यहाँ एउटा पार्टीले अर्को पार्टीलाई आरोप लगाउने होइन। आरोप लगाउनको लागि सामाजिक सञ्जालहरू छ, फेसबुकहरू छ, बाहिर मिडिया टन्नै वेट गरेर बसेको हुन्छ, त्यहाँ गएर आरोप लगाउने, तर संसदभित्र यस्तो अभद्र व्यवहार कसैले पनि देखाउनु सही होइन र यस्तो देखाउनेहरूलाई कारबाही हुनैपर्छ।